र बहिनी पढ्ने कुरा पनि हामी कहाँ कसरी हुन्छ हामी सल्लाह गरेर चाहिँ पढ्ने कुरामा जसरी पनि पढ्ने वातावरण निर्माण गर्ने,
हुन्छ, यहाँ
उहाँको इच्छा जुन छ, म आफ्नै पनि म्युजिक ब्याङ्क रेकर्डिङ स्टुडियो छ, उहाँलाई गाउन मन लाग्छ भने एउटा गाउनको लागि त्यो वातावरण हामी चाहिँ क्रिएट गर्नेछौँ
सबैजना भेट्न आउनुभयो भने चाहिँ दिदी चाहिँ बाहिर भाग्न चाहिँ कोसिस गर्दैन होला।
र उहाँको जुन पढ्ने इच्छा छ त्यो पनि उहाँको चाहिँ पुरा हुनेछ।
सबै दाजुभाइहरूले सहयोग गर्नुभयो भने मेरो दिदी छिट्टै नै निको हुनुहुनेछ।
मैले सोचेको थिएन, सोचेको उच्च रूप एकदम चुचुरो पुगेछ मेरो बहिनीको लागि।
सहयोग टिमले, संस्थाले होइन, समाजले र यहाँहरूको व्यक्तिगत तर्फबाट चाहिँ उहाँलाई के खालको सहयोगहरू गर्न सक्नुहुन्छ यहाँहरूले होइन, उहाँलाई चाहिँ कस्ता खालका सजेसनहरू दिन चाहनुहुन्छ र हाम्रो दर्शकहरूलाई के प्रतिज्ञा गरिदिनुहुन्छ?
समाज भनौँ न। अब के छ भने हामीले त यस्तो क्यारेक्टर बनाउँथ्यौँ, निर्माण गर्थ्यौँ होइन कलाकारबाट।
हजुर
बहिनी एउटा रियल क्यारेक्टर यस्तो हुँदाखेरि मनमा कता कता मन चाहिँ छिया छिया हुँदो रहेछ, वास्तविक पनि त हुँदो रहेछ नि त होइन।
हजुर हजुर
त्यो त क्यारेक्टर निर्माण मात्रै होइन, वास्तविक पनि क्यारेक्टर यस्तो आउँदो रहेछ।
हजुर
त्यसको लागि बहिनीले कति दुःख पीडा पाउनुभयो त्यो बहिनीलाई थाहा होला होइन, हामीले महसुस मात्रै गर्न सक्छौँ होइन, भोग्न सक्दैनौँ।
हजुर
र बहिनी त्यो खालको एउटा इच्छा भयो भने हामीले सिकाउने कुरा चाहिँ बहिनीलाई अब सिकाउँछौँ होइन, बहिनीलाई सिकाउँछौँ।
हजुर
अब भोलि बहिनी राम्रो त्यसमा गर्ने एउटा दक्ष भइसकेपछि हामी भोलि हिजोको आजको बहिनीको रियल क्यारेक्टर चाहिँ भोलि कल्पनाको क्यारेक्टर पनि हुनसक्छ, भोलि राम्रो भइसकेपछि त्यसमा पनि हामी सहयोग गर्नेछौँ।
एकदम हजुर।
र बहिनी पढ्ने कुरामा पनि हामी कहाँ कसरी हुन्छ हामी सल्लाह गरेर चाहिँ पढ्ने कुरामा जसरी पनि पढ्ने वातावरण निर्माण गर्नेछौँ।
हुन्छ, यहाँको यो भौतिक सहयोग नै हामीलाई एकदमै महत्त्वपूर्ण छ आजको दिनमा होइन। उहाँलाई जसरी हामी चाहिँ सुरु दिनदेखि उहाँसँगै भएकोले चाहेर पनि कहिलेकाहीँ हामीलाई पनि स्वास्थ्य सबैजना एकदमै स्वास्थ्य पनि एकदमै खराब छ हाम्रो पनि होइन।
हो,
उहाँलाई एकदमै बोलिराख्न हँसाइराख्न हामीले पनि सक्दैनौँ सधैँभरि।
सक्दैनौँ, त्यही त
सो तपाईँहरूको दिन प्रतिदिनको नयाँ नयाँ फेसहरूसँग चाहिँ उहाँले त्यही माथि चर्चित अनुहारहरूसँग चाहिँ बोल्न पाउँदा एकदमै खुसी हुनुहुन्छ।
पाउँदा।
हामीले उहाँलाई फकाउनु पर्ने त्यस्तो अवस्था पनि देखिएको छैन। सो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद। र रोल्पा कलाकार समाजबाट हामी आगामी गर्ने सहयोग त छँदैछ र अहिले चाहिँ हामी दुईजना छौँ, अध्यक्ष हुनुहुन्छ, म छु होइन, हाम्रो अहिले सदस्य हुनुहुन्छ।
हजुर
हाम्रो रोल्पा कलाकार तर्फबाट केही सहयोग गर्नेछौँ होइन। अब भनिहाल्ने कि 5000 हामी चाहिँ कलाकार तर्फबाट हामी अहिले तत्काललाई सहयोग गर्नेछौँ होइन।
हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र म फेरि दिदीतर्फ जान चाहेँ। दिदीलाई चाहिँ आज आफ्नो बहिनी, तपाईँको त त्रिवेणी एउटै गाउँपालिकाको पनि होइन, आज एउटा बहिनीको यो अवस्थालाई चाहिँ तपाईँले मध्यनजर गर्दै यहाँसम्म आइदिनु भयो होइन। सो सधैँ सबै कलाकारहरूले सबै ठाउँ अझै पनि सडकमा मूल्याङ्कन गर्ने हो भने धेरै यस्तो मनोरोगीहरू हुनुहुन्छ। सो उहाँहरू चाहिँ सडकमा नभएर उहाँहरूले यस्तो जीवन पाउनुपर्छ भन्ने विषयमा चाहिँ यहाँहरूले हाम्रो दर्शक श्रोताहरूलाई र हरेक ठाउँका जहाँको जिल्ला, आज तपाईँहरूको जिल्लालाई प्रतिनिधित्व गरेर आउनु भएको छ होइन, सो अरूहरूलाई चाहिँ यहाँले के म्यासेज दिन चाहनुहुन्छ दिदीले चाहिँ?
अब सबभन्दा पहिला त अब यस्तो अवस्था हुन्छ नि, अब सकेसम्म कहाँबाट सिर्जना भइरहेको छ, सकेसम्म त्यो समस्यालाई चाहिँ हामीले समाधान गर्ने त्यो उपायहरू होइन, सकेसम्म यस्तो नभइदिए हुन्थ्यो भन्ने हो नि त पहिलो उ त।
हजुर हजुर
त्यसपछि चाहिँ अब हुँदै नहुनु थियो, भइसकेपछि त्यसको फेरि चाहिँ निर्मूल त पार्नु पर्यो होइन, समस्याको समाधान त गर्नु पर्यो।
हजुर
त्यसमा चाहिँ गभर्मेन्टले पनि एक खालको चाहिँ हेराफेरी हुन्छ नि, गभर्मेन्टले पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर
सँगसँगै अहिले चाहिँ अब विभिन्न सङ्घ संस्थाहरू अब जुन जिल्लामा जुन जिल्लाको ऊ चाहिँ मान्छे हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले जिल्लाको धेरै साथीहरूले सङ्घ संस्थाले अझ स्पेसल चाहिँ होइन, र अलिकति दानी मन भएको होइन, यस्तो हुन त नवीन खड्का, त्यसै गरेर चाहिँ उदिराम खड्का, म हामी सबैजना हजुर होइन, धेरैजना व्यस्तताका बावजुद पनि चाहिँ जुटिएको छ होइन। त्यसैले सबभन्दा पहिला त यस्तो समस्या नभए हुन्थ्यो भन्ने त्यही प्रार्थना गर्ने हो होइन। तर भइसके पछाडि चाहिँ हामीले एकजुटता हामी समाजबाट होइन लबिङ सँगसँगै गभर्मेन्टलाई पनि सरकारलाई पनि केही चाहिँ भन्नुपर्छ। यस्तो चाहिँ धेरैजना हुनुहुन्छ, त्यो ठुलो समस्यासँग त हामी लड्न सक्दैनौँ, हाम्रो क्षमताले पनि भ्याउँदैन, गर्नुपर्छ।
त्यही त यो गाउँपालिकाले पनि गर्नुपर्छ यो चाहिँ।
मैले चाहिँ त्यो भन्छु, किनभने यहाँ त आर्थिक पनि चाहियो, नैतिक पनि चाहियो होइन, अनि सँगसँगै हिँड्न पर्यो, भौतिक सहयोग पनि चाहियो। त्यही भएर अब स्वदेश तथा विदेशमा रहनुहुने हाम्रा धेरै थुप्रै दानी मनहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र एकदम म चाहिँ त्यही भन्छु, हामीले चाहिँ सरकारको पनि ध्यान आकर्षण गराउनुपर्छ र यो चाहिँ धेरै ठुलो समस्या छ, यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ।
र सबभन्दा चाहिँ म अहिले चाहिँ हाम्रो नानुको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
स्वास्थ्य लाभको
म चाहिँ मलाई एकदम खुसी लाग्यो उहाँको त्यो अनुहारमा हाँसो देखेर। र यो मकै चाहिँ उहाँलाई एकदम मनपर्छ अरे होइन, यो मकै चाहिँ मिलाएर खानु होला। हजुरले मलाई दिएको यो बदम चाहिँ म खान्छु, म खान्छु है।
बदाम चाहिँ हामी खान्छौँ।
र हजुरले पुरै राखेर दिदीको लागि बदम भनेर राखिदिनु भएको रहेछ है।
एकदमै बाँडेर खाने होइन, एकदमै फ्यामिलीहरू हुनुहुन्छ उहाँ चाहिँ।
ल यो चाहिँ हाम्रो लुम्बिकाले खाने, यो चाहिँ मैले खाने हुन्छ। ल
ठिक छ, दिदीलाई यो भौतिक रूपमा तपाईँ यसरी प्रेजेन्ट भइदिनु भयो होइन, उहाँलाई सहयोग गरिदिनु भयो, सँगै हाम्रो दाजु पनि होइन, आफ्नो कला आफ्नो काम कार्य व्यस्तता यति धेरै होला, त्यो सँगसँगैलाई पनि आज हामीलाई यति टाइम दिनुभयो।
यो निकालिदिनु पर्ने रहेछ, यो निकालिदिन पर्यो
उहाँको मेन कुरा चाहिँ उहाँलाई हामी आज खुसी बनाउन सफल भयौँ है, यो नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ।
अनि मोटी आन्दोलन सब खाइसक्नु फेरि मोटा
लाउनुहोस्। यो हजुरले एउटा, मैले एउटा, म ल खाम, सँगै खाम ल।
र अन्त्यमा दिदीलाई चाहिँ र अन्त्यमा हाम्रो दिदीलाई चाहिँ मैले के भन्न चाहेँ भने, आज जसरी एउटा रोल्पाको चेलीलाई हामीले भेटाएर होइन, हामीले ल्याएर तपाईँहरू समक्ष यता पुर्याइदियौँ र आज बाँकी जीवन चाहिँ उहाँको अझै अन्यलमा जस्तो कस्तो छ भने हामीले अझै आँट्न सकेका छैनौँ। उहाँलाई ल्याएको 8 दिन भएर पनि हामी सबै आफू बिरामी छौँ कि यहाँ होइन, 8 दिनको दिनमा पनि हामी आफै बिरामी भएर रात दिन खटिरहेको छौँ र पारिवारिक स्थिति पनि उहाँको एकदमै नाजुक छ होइन।
खाने तपाईँले अलि खाने खानुहोस् तपाईँ
परिवारमा पनि कमाएर दिने खालको, उहाँलाई उपचार गर्ने खालको, अझ इभन यतिसम्म कि भौतिक रूपमा पनि उहाँको परिवारले आएर आफ्नो बुवा आमाले विशेष गरी भेट्न पाउनु भएको छैन, बहिनी त आएर भेट्नुभयो। सो रोल्पामा पनि यति विकट गाउँ छ उहाँको घर होइन, अनि बुवाको त्यो अवस्था छ, आमाले कान सुन्नुहुन्न, बोल्न राम्ररी सक्नुहुन्न, अनि यस्तो परिवार त्यहाँ हुँदाखेरि चाहिँ एउटा गायिकाको हिसाबले चाहिँ त्यहाँको गाउँपालिका अथवा सम्बन्धित निकायलाई चाहिँ दिदीले के भन्न चाहनुहुन्छ?
अब हामीले चाहिँ घचघचाउनेछौँ। म चाहिँ त्यो गाउँपालिकामा चाहिँ म उहाँको ठाउँ उहाँको सबै उसमा म करेटीमा हिँडेको पनि छु होइन।
हजुर
त्यहाँ अत्यन्तै अब विकट पनि छ, पानीको पनि धेरै समस्या भएको ठाउँ हो त्यो चाहिँ होइन, करेटी हजुर।
करेटी अलिकति अपिक छ।
र अत्यन्तै हुन त हामी नेपालका नेपालीहरू भनेपछि धेरै चाहिँ दुखी नै छौँ कि, धेरै चाहिँ समस्याहरू, धेरै समस्याहरू हामीसँग छन्। तर धेरै समस्याका बावजुद पनि हामी चाहिँ मजाले हामीसँग केही समस्या नभएको जस्तो गरेर खुसी भएर बाँच्न सक्ने पनि हामी नै हौँ। फेरि अत्यन्तै दुःख सुख पाउने सुखद चाहिँ अन्य मान्छेहरूभन्दा हामी दुखी नेपालीहरू सुखी छौँ फेरि।
हजुर एकदम
र म के भन्छु भने उहाँको जुन पारिवारिक स्थिति यस्तो छ, अप्ठ्यारो छ जुन भन्ने छ, यो कुरामा चाहिँ सबभन्दा पहिला उहाँ सन्चो भएर यहाँबाट निस्किसके पछाडि अन्य पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, हामी पहल गर्नेछौँ गाउँपालिकासँग, गाउँ चाहिँ हुन्छ नि आर्थिक म्यानेजको लागि हामी सबै चाहिँ लाग्नेछौँ। र उहाँको इच्छा जुन छ, म आफ्नै पनि म्युजिक ब्याङ्क रेकर्डिङ स्टुडियो छ, उहाँलाई गाउन मन लाग्छ भने एउटा गाउनको लागि त्यो वातावरण हामी चाहिँ क्रिएट गर्नेछौँ।
निर्माण गर्छौँ।
उहाँलाई उद्घोषण गर्न मन छ भने सिकाउने साथीहरू हुनुहुन्छ, हामीले भनेपछि मान्ने पनि हुनुहुन्छ होइन, त्यो सिक्न लाउनेछौँ होइन।
आगामी भविष्य स्थापित हुनु पऱ्यो,
र उहाँको जुन पढ्ने इच्छा छ त्यो पनि उहाँको चाहिँ पुरा हुनेछ। कतिपय चाहिँ यस्तो साथीहरूलाई चाहिँ हुन्छ नि राम्रो भइसके पछाडि चाहिँ शिक्षाको लागि ल हामी चाहिँ गर्छौँ भनेर भन्ने समाजसेवीहरू पनि हुनुहुन्छ होइन।
हजुर
त्यसैले उहाँको चाहिँ उज्जवल भविष्यको म चाहिँ कामना गर्छु र हामी चाहिँ पल पलमा
कामना गर्दछु।
दिदीलाई एकदमै धेरै एकदमै धन्यवाद।
स्टेप स्टेपमा हामी साथ दिनेछौँ सकेको एकदम।
आज हामीलाई साथ दिन, उहाँलाई साथ दिनको लागि यहाँसम्म आएर आफ्नो टाइम खर्चेर र केही आर्थिक रूपमा सहयोग गर्छु भनेर पनि आइदिनु भएको छ। यसको लागि हामी सबै टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु।
थोरै हो तर होइन, सानो भए पनि अब थोरै हो सहयोग त, तर थोपा थोपा मिलेर सागर बन्छ भन्छन् होइन। त्यसैले अब धेरैलाई दिनु छ। अब हाम्रो ठाउँमा चाहिँ किडनी फेलरहरू पनि केही हुनुहुन्छ, विदेशमा चाहिँ अलपत्र परेर उहाँहरूलाई उद्धार गर्नुपर्ने त्यो पनि हामीले धेरै जिम्मेवारीहरू चाहिँ वहन गऱ्यौँ।
परिरहेको
त्यसै गरेर चाहिँ कति चाहिँ ब्लड क्यान्सरको साथीहरू हुनुहुन्छ होइन, कति चाहिँ यो एनिमिया त्यो रोगीहरू हुनुहुन्छ र आर्थिक एकदम बिल्कुलै छैन उहाँहरूको पनि सबले सहयोग भन्नुहुन्छ। त्यसैले गर्दा गर्दा एकदम गाह्रो छ होइन, तर गाह्रोमा पनि हुन्छ नि फेरि एकतामा बल हुन्छ, त्यो बल चाहिँ हामीले प्रदर्शन
एकदम
थोरै थोरै थोपा थोपाबाट
गर्नेछौँ।
एकदम
हजुर
सागर बन्छ।
यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एउटा नयाँ कुरा चाहिँ के थाहा भने बहिनीहरू चाहिँ 8जना दिदीबहिनी हुनुहुनेछ कि, अहिले मैले थाहा भएको 8जना दिदीबहिनी हुनुहुन्छ।
हजुर
बहिनी चाहिँ साइली होइन, कुन चाहिँ बहिनी?
हजुर
शैली
साइली, एकजना बाबु होइन लास्टको,
कान्छी हो, म साइली हो, कान्छी हो, साइली हो।
अनि एकजना बाबु लास्टको रहेछ।
साइली तपाईँ
अब यतिजना धेरै दिदीबहिनीहरू हुनुहुन्छ होइन, भोलि पढेर केही गरेर सबै दिदीबहिनीहरू मिलेर बहिनीको स्वास्थ्यको लागि पनि सहयोग गर्नु होला, अरू दिदीबहिनीहरूले पनि, र बाबाआमालाई राम्रो केयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। दिदीबहिनीहरू पनि एकदम लागि पर्नु होला, सबैबाट सहयोग मिल्नेछ।
नानु म खान्छु।
तपाईँहरू अलिकति सेलिब्रेटी हुँदै हुनुहुन्छ अहिले चाहिँ।
खायो त लियो।
खबर हेर्नुहुने सबै दर्शकलाई नमस्ते गर्न चाहन्छु। फेरि पनि मिडियामा बोल्या बोलेछौँ, त्यसकारण आज विशेष गरी हाम्रो बहुचर्चित लोकदोहोरी गायिका रोल्पा कलाकार समाजको अध्यक्ष अग्रज हाम्रो दिदी, अनि त्यसै गरी हाम्रो डान्स डिरेक्टर समाजसेवी व्यक्ति रोल्पा कलाकार समाजको उपाध्यक्ष उदिराम सर, खास गरी बहिनीका लागि हौसलापूर्ण उपस्थिति भइदियो।
ए लोकप्रिय पनि हो नि होइन, जनता र लोकप्रिय दुईटा हो।
म यसमा चाहिँ यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब है ल है दिदी आउनुपर्छ, बहिनीलाई भेट्दा पनि उसको मनोबल अलि उच्च हुनसक्छ, कलाकारहरूले बोल्दा पनि उसको मनोबल उच्च हुनसक्छ भनेर चाहिँ दिदीहरूलाई खास गरी बोलाइयो र अन्य केही कलाकारहरूलाई पनि हामीले आउनु होला, आइदिए राम्रो म्यासेज जान्छ। बहिनीले त्यसो चाहना पनि छ कि कलाकारहरूलाई भेट्दा उस एकदम अर्कै खालको बुझ्ने र उसको सायद माइन्डले पनि रिकभर गर्न सक्छ क्या।
अर्कै खालको
हामीले सानो भेट्दा र सानो हौसला दिँदा कलाकारलाई भेट्दा उसलाई जुन तरिकाले मेन्टल गुमाइराख्नु परेको छ त्यसले कतै रिकभरतिर हेल्प हुन्छ कि भनेर दिदीहरूलाई बोलाइराख्ने काम। अघि अर्को दिदी आउनुभएको छ, सायद दिदी पनि कता जानुभएको छ, गोर्खाबाट आउनुभएको छ, दिदी सहयोग गर्नुभयो बिचरा, जिन्सी सामग्री सहयोग गरेर जानुभएको थियो हाम्रो भट्ट दिदीले। दिदीलाई धन्यवाद दिँदै अब यहाँ छोइसाङजी आउनुभएको छ, हामी सुरुमै लाइभ उहाँले हालेर भाइरल गर्नुभएको थियो।
दिवाली भन्दा भने के के जस्तो है, दिवाली भन्दा पानी पर्ने धारा भने के
अनि हिजो अस्तिसम्म नेपाल मगर सङ्घ, त्यसै गरी शनि विश्वकर्मा सबै टिमहरू लाग्नु भएको छ। करिब करिब अहिले मोटामोटी हिजोसम्म 83,000 पैसा जम्मा 83,500 जति र अब दिदीहरूले यहाँ रोल्पा कलाकार समाजले गर्ने सहयोगप्रति पनि म एउटा सामाजिक अभियन्ताको नाताले हार्दिक आभार र धन्यवाद दिन चाहन्छु।
त्यो छोइसै लामा कहाँ हुन्थ्यो
Thank you.
मलाई चाहिँ बाटोमा हुँदाखेरि धेरै नराम्रो व्यवहारहरू गरियो, बलात्कार गरियो, मेरो बच्चा छैन पेटमा भन्ने खालको हिसाब गरिरहेकोले चाहिँ उहाँको आत्मबल चाहिँ, किनकि जसरी हामी नर्मल मान्छेहरूले उहाँलाई प्रमोट गर्दा सम्झाउँदा र हजुरहरूले चाहिँ एउटा हजुर त आइडल हो नि त होइन, उहाँ तपाईँहरूले सम्झाउँदा चाहिँ उहाँमा के आवाज हुन्छ भने मलाई भेट्नु त यस्तो मान्छेहरू पनि आउनु भएको थियो है। हामीले पछि पनि उहाँलाई सोद्धाखेरि अब त्यो बर्खुको चोकमा तपाईँ जाने कि नजाने भनेपछि उहाँले जाने भन्नुभएको थियो कि। तर हिजो शनि भाइ त्यसैपछि धेरै कलाकारहरू धेरै ठुलो अग्रजहरूसँग हामीले उहाँलाई भेटाइसकेपछि नाइ जानु हुँदैन त्यहाँ त, मलाई भेट्न यस्तो खालको मान्छेहरू आउनुहुन्छ। त्यो खालको एउटा पोजिटिभ भाइब्स जुन उहाँको माइन्डमा छ यसलाई चाहिँ अझै बरकरार रहनको लागि पनि हामीले जति सक्नुहुन्छ रोल्पाको कलाकारहरू हुनुहुन्छ, कति धेरै चर्चित चर्चित कलाकारहरू हुनुहुन्छ होइन, रोल्पाको मात्रै नभएर होइन एउटा नेपाली भनिसकेपछि सबैको मन दुख्नुपर्छ भन्छु म होइन। त्यो हिसाबले पनि उहाँलाई एकदमै धेरै सहयोग भइरहेको छ। यसको लागि त हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो लुम्बिकाको राइली बहिनी हुनुहुन्छ, मेरो पनि बहिनी नै हो होइन, 59 सालको रहेछ, सानो बहिनी। सो बहिनीलाई चाहिँ आज राधिका हमाल दिदी चाहिँ तपाईँलाई दिदीको सहयोग गर्न, दिदीलाई सहयोग गर्न आइदिनु भएको छ होइन। यता डान्स डिरेक्टर हुनुहुन्छ मयुर नाच, तपाईँकै रोल्पाको दाजु होइन, तपाईँले भने जस्तै तपाईँले भन्नुहुन्थ्यो नि हाम्रो चाहिँ दाजुभाइ नभएर पनि हामीलाई मान्छेले हेपेको होला, गाउँमा हेला गर्थे, दिदीबहिनी मात्रै भयो।
अब चाहिँ हेरौँ न
अब चाहिँ तपाईँको हेर्नु त कति धेरै दाईहरू दिदीहरू अग्रजहरू तपाईँलाई आफ्नो सम्झेर आउनु भएको छ नि त। सो उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
यहाँ नदेखाउने क्या।
म उहाँहरू आएको देखेर मलाई एकदमै खुसी लागेको छ र दिदीलाई पनि उता दिदी आएको देखेर एकदमै खुसी लागेको छ।
हजुर।
यसरी सबैजना भेट्न आउनुभयो भने चाहिँ दिदी चाहिँ बाहिर भाग्न चाहिँ कोसिस गर्दैन होला, यदि मलाई अब सबैजना भेट्न आउँछ भनेर नै होला। अनि उहाँहरूले सहयोग गर्नुभएकोमा हाम्रो आर्थिक कमजोर एकदमै कमजोर छ, एकदमै दुर्गम ठाउँमा जन्मेको मान्छे हो हामीहरू सबैले, उहाँहरू मात्र होइन अरू अनेक नेपालीहरू सबै दाजुभाइहरूले सहयोग गर्नुभयो भने मेरो दिदी छिट्टै नै निको हुनुहुनेछ।
मिडियासम्म पुर्याउने चाहिँ उहाँ हुनुहुन्थ्यो र उद्धार गर्ने दिनदेखि राति उहाँलाई ट्याक्सीमा हाल्ने दिनदेखि चाहिँ आजसम्म सँगै बहिनीलाई सपोर्टको लागि आइदिइरहनु भएको छ। दाइलाई चाहिँ के भन्नुहुन्छ आजको दिनमा? हामी चाहिँ सधैँ बोलिरहेको पनि छौँ र आज विशेष गरी राधिका हमाल दिदी आउनु भएको छ, त्यसै गरी यहाँ डान्स डिरेक्टर आउनु भएको छ, के भन्नुहुन्छ दाइले?
नमस्कार है, म चाहिँ छोइसङ लामा थिङ। आज चाहिँ म एकदम खुसी छु। सर्वप्रथम मेरो तर्फबाट तपाईँलाई उहाँलाई नमस्कार छ है। मैले सोचेको थिएन, सोचेको उच्च रूप एकदम चुचुरो पुगेछ मेरो बहिनीको लागि, सोचेको भन्दा नै एकदम माथि चुचुरो पुगेछ।
अहिले खान्छु।
तपाईँहरूको कारणले गर्दाखेरि आज वरिष्ठ कलाकारद्वारा संस्था विभिन्न संस्थाद्वारादेखि नै उहाँलाई सानो सहयोगले उहाँको उद्धार हुनेछन्। उहाँलाई त्यो बाटोदेखि अन्त हामी जस्तै आफ्नै तरिकाले बाटोमा ल्याउने प्रोसेसमा छन् हामी भोलि। म के भन्न चाहन्छु भने सकेसम्म म लगायत सम्पूर्ण हाम्रो नवीन सर हुनुहुन्छ, हाम्रो विभिन्न बहिनीहरू हुनुहुन्छ, उहाँलाई जुन दिनदेखि उहाँलाई बाटोदेखि यहाँ हस्पिटलसम्म उद्धार गर्नुभएको छैन, अहिलेसम्म पनि हामी उहाँको निरन्तरमा छु। सबैजनालाई म के भन्न चाहन्छु भने प्लिज यो बहिनीको लागि चाहिँ धेरै थोरै सबैजनाले थोरै भए पनि अलिकति पैसै मात्र होइन कि उहाँलाई चाहिने विभिन्न किसिमको पोषकदेखि लिएर सहयोग गरिदिनुको लागि आग्रह गर्दछु। हस्, नमस्कार,
होइन, आज विश्वास नै लागिरहेको छैन त्यो सडकको दिनबाट चाहिँ त्यो यति कहाली लाग्दो दिन थियो त्यो जुन दिन हामीले उहाँलाई उद्धार गरेर ल्याएका थियौँ होइन। आफ्नो मन कति रोइरहेको थियो र पर्सनल रूपमा पनि हामी यति धेरै प्रे गरिरहेका थियौँ कि चाँडोभन्दा चाँडो चाहिँ उहाँलाई हस्पिटल लगेर कसरी उपचार गर्ने भन्ने विषयमा एकदमै चिन्ताको विषयलाई चाहिँ आज हस्पिटलको बसाइ 8-9 दिन भइसक्यो र उहाँको जीवनमा आएको दिन प्रतिदिनको त्यो बदलाव परिवर्तन, पोजिटिभ परिवर्तनले चाहिँ हामीलाई साँच्चीकै हौसला दिएको छ र हामीले अझै पनि हार मानेका छैनौँ होइन।
चेन्ज
अझै धेरै मान्छेहरूले सहयोग गर्छु भनेर प्रतिज्ञा गरिसक्नु भएको छ र कति गर्दै पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो लोकप्रिय खबर र जलजला टिभीलाई लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि तपाईँलाई हामी यस्तै मिडियाले एउटा मनोरञ्जन होइन त्यो कलाकारहरूसँगको भलाकुसारी मात्रै नभएर सामाजिक काम पनि गरिरहेको छ र सामाजिक रूपमा पनि यसले ठुलो भूमिका खेलेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले मनन गरिदिँदै हामीलाई सपोर्ट गर्नुहोला। अनेक थरी नेगेटिभ कमेन्टहरू पनि मैले केही फलो गरेर देखेको थिएँ होइन। विशेष गरी मलाई हिजो चित्त दुखेको चाहिँ कति मान्छेहरूले चाहिँ के पनि भन्नुभएको थियो भने उहाँलाई चाहिँ हामीले अस्ति हामीले भिडियो अनाउन्स गर्दा के भनेको थियौँ भने उहाँलाई आन्तरिक कपडाहरूको पनि खाँचो छ होइन, त्योसम्म पनि हामीले सुरुको दिनमा गर्न सकेको थिएनौँ भन्दाखेरि चाहिँ केही मान्छेले चाहिँ मलाई चाहिएको जसरी चाहिँ तपाईँको साइज कति हो भनेर कमेन्ट गर्नुभएको थियो होइन। यसले चाहिँ मलाई एकदमै दुःख लाग्यो कि एउटा छोरी मान्छे भएर म त उहाँलाई दिनरात भनेर आज शारीरिक रूपमा सन्चो नहुँदाखेरि पनि उहाँको जीवन बचाउनको लागि, उहाँलाई फेरि राम्रो मान्छे बनाउनको लागि चाहिँ खटिरहेको बेलामा चाहिँ मेरो लागि कमी कमजोरी होला नि, म एकदमै सम्पन्न नहोला तर मेरो तपाईँलाई साइज चाहिने होइन, त्यो खालको सहयोग चाहिँ मलाई चाहिएको होइन।
लागिरहेको छ नि होइन।
त्यो अपिल चाहिँ हामीले लुम्बिकाको लागि चाहिँ गरेको हौँ।
त्यो नेगेटिभ चाहिँ नसोधिदिनु होला।
यसलाई चाहिँ
त्यस्तो चाहिँ
त्यो कुराहरूमा चाहिँ एकदमै मध्यनजर गरेर यहाँहरूले कमेन्ट गर्नुहोला भन्न चाहन्छु।
त्यो एउटा संवेदनशील कुरा हो यो होइन, एउटा भावनात्मक कुरा हो।
हजुर, एकदमै
यो भावनामा चाहिँ कसैले पनि खेलबाड गर्नु हुँदैन। बहिनीले आफ्नो लागि भन्दा पनि एउटा बिरामीको लागि दिनरात गरिराखेको अवस्थामा चाहिँ त्यस्तो कमेन्ट गर्दा चाहिँ जसलाई पनि चित्त दुख्छ, त्यस्तो नगरिदिनु होला।
एकदमै मलाई चाहिँ कस्तो त्यही भएर आज मलाई त्यो कुराले पनि एकदमै टर्चर चाहिँ गर्यो क्या।
यो चाहिँ रिक्वेस्ट हो।
अनि सामाजिक काम गरेको बेलामा यति सानो कुराहरू चाहिँ सहनुपर्छ जस्तो त लाग्यो होइन।
त्यो चाहिँ गलत हो, त्यो कमेन्ट गर्ने मान्छे गलत हो, किनभने ऊ आफै ठिक छैन भन्ने बुझ्नुपर्छ हामीले चाहिँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई चाहिँ हाम्रो कार्यक्रम यही समाप्त गर्छौँ।
धन्यवाद।